नमस्कार। आज हामी नेपालमा शिक्षाको एउटा निकै चासोको विषयमा अलि गहिरिएर हेर्दैछौँ, डिजिटल शिक्षा।
हो, यो परम्परागत कक्षाकोठाबाट प्रविधि प्रयोगतिरको यात्रा।
कस्तो रह्यो त यो यात्रा? हामीसँग विद्यार्थी.कममा विनोद सिंह धामीले 2082 श्रावण 21मा लेख्नु भएको एउटा लेख छ।
हो, निकै विस्तृत लेख छ।
यसैमा टेकेर आज कुरा गरौँ न त, नेपालमा डिजिटल शिक्षाको अहिलेको अवस्था, यसका अवसर अनि चुनौतीहरू के के छन्?
अवश्य। सुरुमा डिजिटल शिक्षा भनेको के हो, थोरै प्रष्ट पारौं है।
हुन्छ।
मतलब सूचना तथा संचार प्रविधि, आईसीटी भन्छौँ नि हामी। हो, त्योको प्रयोग गरेर पढाउने सिकाउने काम।
अच्छा।
यसले शिक्षक, विद्यार्थी अनि शैक्षिक सामग्री बीचको जुन सम्बन्ध छ नि, त्यसलाई अलि फरक बनाइदिन्छ।
हो नि, महामारीले त यसलाई ह्वात्तै अगाडि ल्याइदियो होइन र? विद्यालयहरू बन्द भए।
बिल्कुल।
अनलाइन कक्षा त लगभग बाध्यात्मक जस्तै भयो नि त। तर त्यो लेखमा भने जस्तै यो सबैको पहुँचमा चाहिँ थिएन क्यारे।
थिएन। महामारीले यसको आवश्यकता त देखायो, तर हाम्रो तयारी कति कमजोर रहेछ भन्ने पनि छर्लङ्गै भयो।
हो र?
हो। लेखमा त एउटा डरलाग्दो तथ्याङ्क नै छ। कोभिडको बेला दुर्गम पहाडी जिल्लातिर 70% भन्दा बढी विद्यार्थी नियमित अनलाइन कक्षा लिनबाट वञ्चित भए रे।
ओहो, 70%?
मुख्य कारण के त भन्दा त्यही इन्टरनेट अनि मोबाइल, ल्यापटप जस्ता उपकरणको अभाव।
त्यो त साह्रै गम्भीर कुरा भयो। तैपनि यसका केही उज्याला पक्षहरू पनि त होलान् नि।
छन्, नभएका होइनन्।
जस्तो भौगोलिक दूरी घट्नु, दुर्गमको विद्यार्थीले पनि अवसर पाउनु।
हो, त्यो एउटा ठूलो कुरा हो। अनि अर्को जस्तो ओली नेपालको ई पुस्तकालय छ नि।
सुनेको छु।
त्यसमा हजारौं किताब, अरू सामग्रीहरू निशुल्क छन्। डिजिटल पुस्तकालय नै भयो।
हो नि, त्यो त एकदमै राम्रो पक्ष हो।
अनि विद्यार्थीले आफ्नै गतिमा सिक्न पाउने भए। भिडियो, एनिमेसन जस्ता सामग्री प्रयोग गर्दा अलि चाखलाग्दो पनि हुन्छ सिकाई।
पाठशाला, माइरस ए क्लास जस्ता?
छन्। ती प्रयासहरू पनि महत्वपूर्ण छन्। तर समस्या के छ भने अवसर एकातिर छन् भने चुनौतीहरू पनि पहाड जस्तै छन्।
कस्ता चुनौतीहरूमा बढी जोड दिएको छ त लेखले?
मुख्यतः उही पहुँचको कुरा, असमानता, शहर र गाउँ बीचको खाडल, धनी र गरिब बीचको।
इन्टरनेट र बिजुली।
हो, भरपर्दो इन्टरनेट अनि नियमित बिजुली आपूर्तिको समस्या त कति ठाउँमा विकराल नै छ। अनि अर्को एकदमै महत्वपूर्ण कुरा, शिक्षक र विद्यार्थी दुवैमा चाहिने डिजिटल सिप, त्यो सिपको कमी छ।
ए हो त।
लेखमा एउटा उदाहरणै दिएको छ, कसरी राम्रो इन्टरनेट नभएर शिक्षकले भिडियो देखाउन नसक्दा विद्यार्थीले पाठ नै बुझेनन् रे। अनि धेरै शिक्षकहरूसँग पर्याप्त तालिमै भएन। उनीहरू जुम वा गुगल मिटमा सीमित हुन बाध्य भए। यसले गर्दा सिकाइ अलि एकोहोरो जस्तो भयो।
हो, म पनि शिक्षक साथीहरूबाट यस्तै गुनासा सुनेकी छु, खास गरी त्यो तालिम र नेपाली परिवेश अनुसारको सामग्री पाइएन भन्ने।
हो नि।
त्यसो भए यी समस्याहरू समाधान गर्न के गर्न सकिन्छ त? लेखले केही उपायहरू बताएको छ कि?
छ, बताएको छ। पहिलो त पूर्वाधारमै लगानी बढाउनु पर्यो। मतलब सबै विद्यालय, सबै विद्यार्थीसम्म इन्टरनेट, बिजुली अनि चाहिने डिभाइसहरू पुर्याउने लक्ष्य राख्नु पर्यो।
त्यो त आधारभूत कुरा नै भयो।
एकदम। दोस्रो, शिक्षक र विद्यार्थी दुवैका लागि निरन्तर तालिम चाहिन्छ। खालि एकपटक दिएर भएन। व्यावहारिक डिजिटल साक्षरता र सिप विकास तालिम।
अनि सामग्री नि, नेपाली सामग्रीको अभावको कुरा?
हो, त्यो तेस्रो महत्वपूर्ण पक्ष हो। स्थानीय भाषामा हाम्रो पाठ्यक्रम अनुसारको गुणस्तरीय डिजिटल सामग्री बनाउनु पर्यो अनि त्यो सजिलै सबैले पाउन सक्ने हुनु पर्यो।
अहिले त धेरै सामग्री कि त अंग्रेजीमा छन् कि महँगा छन् क्यारे।
हो, त्यही त समस्या छ।
अनि नीतिगत तहमा नि सरकारले के गरेको छैन त? डिजिटल नेपाल फ्रेमवर्क भन्ने त सुनेको हो।
छ, नीति त छ, तर कार्यान्वयन पक्ष फितलो देखिन्छ। लेखले के भन्छ भने राजनीतिक अस्थिरता अनि त्यो लामो समयदेखि अड्किएको शिक्षा विधेयक। हो, यी कारणले गर्दा कार्यान्वयनमा बाधा पुगेको छ। फ्रेमवर्क राम्रो भए पनि कहिले शिक्षक तालिमको बजेट रोकिन्छ, कहिले पूर्वाधारको बजेट समयमा जाँदैन।
भनेपछि समन्वयको पनि कमी देखियो, सरकार, निजी क्षेत्र, अरू संस्थाहरू बीच।
हो, त्यो पनि एउटा प्रमुख कारण हो, समन्वयको अभाव छ।
भनेपछि निचोडमा के भन्न सकिन्छ त? डिजिटल शिक्षा नेपालको भविष्य त हो, तर यो बाटो त्यति सजिलो चाहिँ छैन रहेछ।
खालि प्रविधि ल्याएर मात्रै नहुने रहेछ।
एकदम सही कुरा। प्रविधि आफैमा जादुको छडी होइन, यो त एउटा शक्तिशाली औजार मात्र हो। यसलाई साँच्चै प्रभावकारी बनाउन त दक्ष र उत्प्रेरित शिक्षक चाहियो, स्थानीय आवश्यकता अनुसारको सामग्री चाहियो, सबैको समान पहुँच चाहियो अनि स्थिर नीतिगत प्रतिबद्धता पनि।
पूर्वाधार, तालिम र नीति।
हो, यी तीन खम्बा बलियो नभएसम्म डिजिटल शिक्षाको सपना साकार हुन गाह्रो छ। तर यो अब ऐच्छिक विषय रहेन, यो त शैक्षिक रूपान्तरणको आवश्यकता नै बनिसक्यो।
सोच्दै एउटा कुरा चाहिँ मेरो मनमा खेलिरह्यो। प्रविधिले ज्ञान र सूचनामा पहुँच त बढाउला, तर के यसले विद्यार्थीमा आलोचनात्मक सोच्ने क्षमता अथवा सृजनशीलता, सामाजिक जिम्मेवारी बोध जस्ता गुणहरू पनि विकास गर्ला त?
निकै महत्वपूर्ण प्रश्न हो यो।
डिजिटल शिक्षालाई साँच्चै उपयोगी र मानव केन्द्रित बनाउन हामीले प्रविधि प्रयोग गर्ने तरिका र हाम्रो शैक्षिक दृष्टिकोणमै कस्तो परिवर्तन ल्याउनु पर्ला, यो अलिक गम्भीर विमर्शको विषय हो जस्तो लाग्छ मलाई।
एकदम, यसमा सोच्नुपर्ने धेरै कुरा छन्।